सोमबार रातिदेखि लगातार परेको वर्षाका कारण बागमती नदी किनारका सुकुम्बासी बस्ती डुबानमा परेका छन्। राजधानी काठमाडौँलाई सुविधा सम्पन्न, सुरक्षित तथा पूर्वाधारको पहुँच भएको सहर भनिन्छ। तर सोमबार रातिदेखि परेको वर्षाका कारण बागमती किनारमा बस्ने सुकुम्बासीलाई विस्थापित हुनु परेको छ। काठमाडौँ उपत्यकामा 300 भन्दा बढी सुकुम्बासी घर वर्षाका कारण डुबानमा परेका छन्। काठमाडौँको टेकुको बंसीघाट, मनोहरा र बल्खुको सुन्दरी घाटमा रहेका खोला छेउका बस्ती डुबानमा परेका हुन्। टेकुको बंसीघाट, बल्खुको सुन्दरी घाट बस्तीका सुकुम्बासीलाई प्रहरीले सुरक्षित स्थानमा सारेको छ। खोला छेउका बस्ती डुबानमा पर्नु स्वाभाविक रहेको बताउँदै गृह मन्त्रालयका प्रवक्ता यादव प्रसाद कोइरालाले सुकुम्बासीका लागि दीर्घकालीन बसोबासको तत्काल उपाय गर्न नसकिने बताउनुहुन्छ।
नदीको आफ्नो नेचुरल कोर्स त सधैँ बहाव क्षेत्र त उति नै हुन्छ, तर हामीले त्यसलाई इन्क्रोच गरेर सानो बनाएका छौँ नि, त्यसलाई चाहिँ अब हामीले त्यहाँबाट अर्को ठाउँमा व्यवस्थित गर्नुपर्दछ। त्यो दीर्घकालीन सोचाइ हो। त्यो अहिले अल्पकालीन रूपमा चाहिँ आज हामीले यो गर्ने ऊ गर्ने भन्ने सक्ने अवस्था पनि रहँदैन, त्यो सम्भावना पनि हुँदैन। अहिले हामीले भने रेस्क्यु गर्दछौँ, हामीले रिलिफका आइटमहरू बाँड्दछौँ र उहाँहरूले सुरक्षामा राख्छौँ। यति हो हाम्रो काम भनेको। त्योभन्दा बाँकी रहेको दीर्घकालीन रूपले के गर्नुपर्छ त्यो पछि सरकारले सोचेर दीर्घकालीन रूपमा यसको समाधानको उपाय पहिल्याउनु पर्ने हुन्छ।
बाढी घरभित्र पसेपछि सुकुम्बासी बस्तीमा बिचल्ली भएको छ। खाद्यान्न, लुगा कपडा लगायतका सामानहरू पनि बगेर जाँदा झन समस्या भएको छ। खोला किनारमा बसे पनि बाँच्न पाउने सबैको अधिकार हो। त्यसैले सरकारले सबै सर्वसाधारणलाई सुरक्षा दिनु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ सुमित्रा राणा, काठमाडौँ।